कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म सरोज कोइराला। समसामयिक विषयवस्तु अन्तर्गत रही यो कार्यक्रम व्यक्ति प्रधान, विषय प्रधान र विशेष सन्दर्भमा केन्द्रित रहँदै हरेक दिन यसै समयमा प्रत्यक्ष प्रसारण हुँदै आएको छ। यो कार्यक्रम नेपाल एफएम, रेडियो एभिन्युज 100.6 मेगाहर्ज अनि एभिन्युज.टिभी लगायत एभिन्युज खबर एचडीका सम्पूर्ण सामाजिक सञ्जालहरूमा समेत पढ्न, हेर्न र सुन्न सक्नुहुन्छ। कार्यक्रम व्यक्ति विषय र विशेषको आजको यो श्रृङ्खलामा हामी केही प्रशासनका कुरा गर्छौँ, केही लेखनका, केही साहित्य, सङ्गीत, गीत, कविताका कुरा गर्छौँ। र आज हामीसँग स्टुडियोमा आउनुहुन्छ पूर्व मुख्य सचिव डाक्टर बिमल कोइराला। उहाँ अधिकृतदेखि सरकारी सेवामा प्रवेश गरेर निजामती सेवाकै सर्वोच्च पद मुख्य सचिवसम्मको जिम्मेवारी सम्हाल्नुभयो र त्यति मात्रै नभएर उहाँ गीति लेखन, कविता लेखन, निबन्ध लेखन, साहित्य लेखनमा पनि निकै अब्बल स्रष्टा मानिनुहुन्छ। एकातिर निजामती सेवाको काम, सरकारी कर्मचारी र अर्कोतिर साहित्य लेखनमा विद्रोही चेत, यो एक किसिमको अनौठो संयोग पनि उहाँसँग जोडिएको छ। यी विषय लगायत समसामयिक विषय वस्तु जोडेर आज हामी उहाँसँग वार्तालाप गर्छौँ, कुराकानी गर्छौँ। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद सरोजजी।
हजुर, अवकाश प्राप्त गर्नुभएको पनि झन्डै 2 दशक हुन लाग्यो होइन?
हो
62-63 सालतिर हो क्यारे,
हो, 62 साल असोजमा, अब आउने असोजमा 20 वर्ष पुग्छ।
ठ्याक्कै 2 दशक। त्यति लामो सरकारी सेवा अनि अवकाशको पनि यति लामो अवधि, यो त अब अनुभवको त भण्डारै छ यहाँसँग भन्दा नि हुन्छ। यो कस्तो हुँदो रहेछ त्यो सेवाको अवधि र अवकाशको अवधिको कसरी तुलना गर्नुभएको छ?
सेवाको अवधिमा चाहिँ ज्ञानको दायरा पनि साँगुरो र ती निजामती सेवाभित्रै जति ज्ञान निर्माण हुन्छ त्यसैबाट लाभान्वित हुने, अनुभव पनि तीबाट सृजना हुने।
ए
सेवा बाहिर गएपछि खुला आकाश है, चारैतिरबाट विभिन्न थरीका विचारहरू आउँछन्, ज्ञान निर्माण हुन्छ।
ए
त्यसो हुँदाखेरि सेवा बाहिरको अवधि चाहिँ विशेष व्यक्तिगत हिसाबले विशेष फाइदाजनक पनि हुन्छ, लाभान्वित पनि हुन्छ र समाजलाई पनि आफ्नो विचार दिनलाई सजिलो हुन्छ। त्यसो हुँदा मलाई हुन त निजामती सेवाको जिन्दगीसँग पनि खेद छैन, अहिले त झन् खुसी छु।
अहिले बढी खुसी। उसो भए त समाज या राज्य या विभिन्न पक्षहरूलाई हेर्ने दृष्टिकोण हिजोको भन्दा आजको बढी तिखो भयो होला यहाँको।
तिखो पनि फरक पनि फरक। अब हिजो निजामती सेवा र सरकारी संयन्त्रमा बसेर एउटा दायरामा बाँधिनु पर्थ्यो र कति कुराहरू आफूले मनले चाहेर पनि गर्न नसकिने हुन्थ्यो। अहिले त्यस्तो हुँदैन, अहिले खुला
अब यो तपाईँ निजामती सेवामा रहँदा, विशेष गरेर मुख्य सचिवको कार्यकालमा रहँदाखेरि पनि कर्मचारी तन्त्र र सरकार बीचको ड्यामडुमकै स्थिति थियो। अब यहाँले त म मेरै मृत्युपत्रमा हस्ताक्षर गर्दिनँ भनेर मन्त्री परिषदमै भनेका प्रसङ्गहरू पनि छन्। तपाईँका यी अनुभवको त हामी एकैछिनमा कुरा गर्छौँ, तर त्यो त्यति बेलादेखि नै जुन द्वन्द्व थियो नि कर्मचारी प्रशासन र राजनीतिक रूपमा या सरकार राज्यका बिचमा, त्यो अहिले कस्तो देख्नुहुन्छ? अहिले त्यो त्यसमा सुधार आएको छ कि अझ यो तीव्र बढेर गएको देख्नुहुन्छ?
होइन। अब त्यो रेखा जुन राजनीतिक अब कार्यकारी मात्रै हेर्नुहोस् है, अब हाम्रो राज्य संरचनामा विधायकी पूर्ण निर्वाचित मान्छेहरूबाट बन्छ, त्यसै गरी न्याय सेवा पनि, न्याय क्षेत्र पनि नियुक्तबाट मात्रै बन्छ। तर कार्यकारी चाहिँ निर्वाचित पनि छ, नियुक्त पदाधिकारी पनि छन्। र यो मेरो सुरुदेखिको धारणा के हो भने यो राजनीतिक कार्यकारी र कर्मचारी तन्त्र बीचको जुन छ त्यसलाई चाहिँ सीमा विभाजन गरौँ, कति अधिकार राजनीतिक कार्यकारीको हुने र कहाँदेखि निजामती प्रशासनको अधिकार सुरु हुने, यो चाहिँ विभाजन गरौँ। यसले गर्दाखेरि एक अर्काको सीमा क्षेत्रमा प्रवेश गर्ने र काम पनि नहुने।
ए, हामी कहाँ यो विभाजन नै छैन अहिलेसम्म?
विभाजन चाहिँ एकदम धेरै खैरो छ है, त्यो ब्ल्याक एन्ड व्हाइटमा छैन कि खैरो चाहिँ।
हो कि जस्तो।
अब भन्नुहोस् न, मन्त्रीहरूलाई कर्मचारीको सरुवामा चासो हुन्छ, यो मेरो मान्छे यो सरुवा गरिदेऊ भन्ने। त्यो सरुवा गर्ने काम त प्रशासनिक पदाधिकारीको हो नि है, उसले कुन कर्मचारी कहाँ खटाउने भन्ने त उसको हो, तर मन्त्रीको अब मन्त्रीको नीति निर्माण गर्ने काम चाहिँ ल है सचिवजी तपाईँ यो नीति बनाउनुहोस् भन्छ। अब कसको काम के भनेर छुट्याउनु पर्यो र त्यस हिसाबले एकअर्कालाई सघाउने, तर यसरी छुट्याउनु पर्यो भनेर सुशासन ऐन ल्याउन मैले बल गरेको र पछि सुशासन ऐन पनि आयो, तर कार्यान्वयनमै आउन सकेन।
ए, सुन्दाखेरि सामान्य जस्तो लाग्ने तर बडो गम्भीर सन्दर्भ यहाँले उठान गर्नुभयो। कर्मचारीहरूको सरुवा बढुवामा चाहिँ मन्त्रीको चासो हुने, ऊ सक्रिय भएर लाग्ने, जबकि त्यो चाहिँ कर्मचारी प्रशासनले नै हेर्नुपर्ने विषय हो।
हेर्नुपर्छ। अब ठेक्का पट्टाकै विषय भन्नुहोस् न, त्यो त
अब हो, अब नीति निर्माण जस्तो संवेदनशील विषय चाहिँ जनताका प्रतिनिधिले या राज्य सञ्चालन गर्ने, सरकार सञ्चालन गर्ने संसदले या मन्त्रीहरूले हेर्नुपर्ने विषय चाहिँ ल सचिवज्यू बनाएर ल्याउनुहोस् है भन्ने, आफ्नो कतातिर के काम हो त्यतातिर हिँड्ने।
तपाईँ गर्नु भन्छ,
यो वास्तवमा यो गम्भीर कुरा हो नि होइन? यो सामान्य जस्तो लाग्यो।
गम्भीर कुरा हो। अब जब हेर्नुहोस् न, लेखा उत्तरदायी अधिकारी कार्यकारी प्रशासनको प्रमुख हुन्छ होइन। अब ठेक्का पट्टादेखि लिएर सम्पूर्ण कुरामा दस्तखत त उसले गर्छ, तर दिन्छ र त्यसको हालीमुहाली चाहिँ कसले गरिरहेछ त अहिले भन्दा राजनीतिक कार्यकारीले। अब यो चाहिँ छुट्याइदिनु पर्यो भनेर मैले प्रयत्न गरेको। त्यसैमा मन्त्री परिषद मसँग म हुँदाखेरि पनि खुसी भएन क्या, यो हाम्रो अधिकार कटौती गर्न, अधिकार होइन नि कटौती गर्न खोजेको, अधिकारको बाँडफाँड पो गरेको त, नापी गरौँ सिमाना छुट्याउँ पो भने त भनेर भने मैले। त्यसैमा त्यतिखेर पनि खटपट पऱ्यो। पछि जुन रूपमा आउनुपर्ने थियो त्यो रूपमा त आएन, तर ऐन आएको छ, तर कार्यान्वयन छैन। अब यसमा दुइटै पक्ष दोषी छ। कर्मचारी पनि अलि अप्ठ्यारो काम पऱ्यो भने आफू जिम्मेवारी नलिएर राजनीतिज्ञलाई पन्छ्याउने, त्यता पठाइदिने। राजनीतिज्ञले पनि आफूले गर्ने कामहरू कर्मचारीहरूबाट गरेर अनि आफूले गरेको भन्ने, जस आयो भने आफूले नै, अपजस आयो भने उता पन्छाउने, त्यो प्रवृत्तिको अन्त गर्नु पर्यो। त्यसो हुँदाखेरि जिम्मेवारी र जवाफदेही तोकिन्छ। जिम्मेवारी र जवाफदेही तोक्यो भने प्रशासनले डेलिभरी पनि राम्रो गर्छ, किनभने ऊ जनताप्रति जिम्मेवार हुन्छ, उसले गर्नुपर्ने काम तोकिएको छ, त्यो कामको हिसाब किताब राख्न सकिन्छ। अब अहिले त कामको हिसाब किताबै राख्न सकिँदैन, कसले के गर्यो।
हाम्रो राजनीतिक नेतृत्व, मन्त्रीहरू भनौँ न, के कस्ता काममा चाहिँ बढी व्यस्त भएको यहाँको अनुभव छ?
हाम्रो ल
जस्तो यहाँले दुईवटा प्रसङ्ग त अहिलेको यो कुराकानीकै क्रममा, यो सन्दर्भकै क्रममा उठाइहाल्नुभयो। एउटा सरुवा बढुवा, अर्को ठेक्कापट्टा, होइन? यस्ता यस्ता कामहरू, यस्तै यस्तै कामहरूमा मात्रै हो राजनीतिक नेतृत्व बढी सहभागी हुने, बढी इन्गेज हुने, बढी चासो दिने।
उनीहरूको अधिकांश समय त मान्छे भेट्दै, अब विभिन्न थरीका व्यापारीदेखि लिएर सबै मान्छे भेट्दै जान्छ समय, र त्यो मान्छे भेटेकै मान्छेहरूबाट कुराकानी भएर त्यो काममा आउने हो।
ए
त्यसो हुँदाखेरि तपाईँ सबैको हेर्नुहोस् न, राजनीतिक मन्त्रीहरूको 80% समय मान्छे भेट्दै गएको छ। उसले अफिसको काममा, कार्यालयको, मन्त्रालयको काममा एकदमै मेहनत गरेर नीतिगत विषयमा छलफल गरेर कसरी कार्यान्वयन गर्ने र कसरी जनतालाई लाभ दिलाउने भन्ने विषयमा त छलफल गर्न समय पनि पाउँदैन, गर्दा पनि गर्दैन। त्यसो हुँदाखेरि आफ्नो काम गरौँ, इमान निष्ठापूर्वक गरौँ र काम छुट्याउँ भनेर खोजेको हो है। र छुट्टिन त छुट्टिएको छ, तर अब अहिले पनि त्यही ढङ्गको हस्तक्षेप छ, त्यो हस्तक्षेप चाहिँ गर्न भएन भन्ने।
यहाँले जस्तो यहाँको पालाको अनुभव सुनाउनु भयो होइन, अहिले पनि त्यही अवस्था छ?
मेरो पालाको मात्रै होइन, मेरो पालाको मात्रै होइन, मेरो पालाभन्दा अगाडि पनि थियो।
बाहिरबाट हेर्दा अहिले पनि त्यही अवस्था छ?
तर अगाडि राजनीतिक कर्मीहरू अलि इमानमा बस्थे, इमानमा बस्ने हुनाले त्यो खिचातानी थिएन। तर पछि त अब इमान छोडेपछि त के हो भनेदेखि अब जुनसुकै कुरामा हस्तक्षेप गर्ने जसले प्रशासनिक संरचना चाहिँ अल्मलियो, त्यो अलमलमा पार्नु भएन भन्ने भनाइरह्यो। र अहिलेसम्म पनि हेर्दाखेरि के छ भने राजनीतिक कर्मी र अहिले त झन् अत्यधिक कर्मचारीमा राजनीतिकरण भएकोले को चाहिँ कर्मचारी पो बढ्ता ठुलो राजनीतिज्ञ हो कि जस्तो पनि देखिन्छ।
राजनीतिज्ञ र कर्मचारी दुवैले इमान छोडेको अवस्था हो अहिले।
त्यो त हो, मैले भन्नु पर्दैन, सबैले भन्छ नि। यो कुरो त मलाई किन सोध्नुहुन्छ, सामान्य जनतालाई सोध्यो भने पनि भनिहाल्छ नि। इमान छोडेको परिस्थिति छ, इमान छोडेको हुनाले जनतामा निराशा छ, कहीँ कहीँ त कुण्ठा पनि देखिन्छ, कहिलेकाहीँ त्यो कुण्ठा विद्रोहको रूपमा आएको पनि देखिन्छ। त्यो त व्याप्त निराशा समय सन्दर्भमा हेर्नुहुन्छ भने त्यो त छ।
हामी कहाँ दुई थरी भनाइ छ क्या। एक थरीले भन्छन् नेपालको यो अवस्था आउनुका पछाडि राजनीतिक नेतृत्वको ठुलो हात छ। अर्का थरीले फेरि सँगसँगै भन्छन् राजनीतिक नेतृत्वलाई मात्रै दोष दिने प्रवृत्तिले हाली मुहाली गरेको त्यो कर्मचारी तन्त्र चाहिँ अट्टहास गरेर आनन्दपूर्वक लुटिरहेछ। अनि उनीहरू के भन्छन् भने मुख्य दोष चाहिँ कर्मचारी तन्त्रको छ हामी कहाँ भनेर भन्छन्। यसलाई तपाईँले अहिले बाहिरबाट समग्र रूपमा हेर्दाखेरि कसरी हेर्नु भएको छ? मैले यो प्रश्न यहाँलाई किन सोधेँ भने राजनीतिक नेतृत्वप्रति पनि र कर्मचारी आफै त्यो सेवाबाट सर्वोच्च पदबाट यहाँले अवकाश लिनुभएको भए पनि त्यो सन्दर्भमा पनि यहाँले तीखो प्रहार गर्नुहुन्छ स्पष्ट रूपमा। त्यसो भएको हुनाले मैले यो सोधिरहेको छु।
अब हेर, कुरा प्रष्ट छ, दोषी दुइटै हो, दुइटै दोषी हो। को कति बढ्ता दोषी हो त्यो त म भन्न सक्दिनँ, तर दोषी दुइटै दोषी हो, तर राजनीति अलि बढी दोषी हो। किनभने त्यो राजनीतिक कार्यकारी जुन शक्ति छ नि, त्यो शक्ति निश्रित भएर तल जाने हो, कर्मचारीसम्म जाने हो है। शक्तिको स्रोत त त्यहीँ छ नि, जनता हो, त्यो राजनीति हो नि। त्यसो हुँदा दोष उसले बढ्ता लिनुपर्छ। तर त्यसो भन्दैमा तल चाहिँ शुद्ध छ भनेर म भनिराखेको छैन। तल पनि छ कमजोरी, त्यो कमजोरी त्यो माथि कमजोर भएका कारणले पनि भएको हो है। माथि बलियो इमान निष्ठा र आफ्नो कामप्रतिको प्रतिबद्धतामा बसेको भए तल अलि डराउँथ्यो पनि होला। त्यो डर नभएको कारण त्यो माथि कमजोर भएर पनि हो। र अब तल पनि मैले अघि पनि भने नि, अत्यधिक राजनीतिकरणका कारणले त्यो सीमारेखै छैन। को चाहिँ राजनीतिक हो, को चाहिँ कर्मचारी हो। मन्त्री चाहिँ कहिलेकाहीँ कर्मचारी जस्तो देखिन्छ, त्यो कर्मचारी चाहिँ राजनीतिक जस्तो देखिन्छ। त्यो त छुट्टिनु पर्ने हो नि त, होइन? एउटाले एकदम नीतिगत कुरा, कसरी चाहिँ जनतालाई सेवा प्रवाहमा चाहिँ चुस्तता ल्याउन सकिन्छ, जनतासँग कसरी सम्पर्क, निरन्तर सम्पर्कमा बसेर उसका समस्याहरू सम्बोधन गर्न सकिन्छ भन्ने तहको त्यो राजनीतिक कार्यकारी, ऊ चाहिँ कर्मचारीको जस्तो कुरा गरिराखेका हुन्छ। अनि कर्मचारीसँग कुरा गर्नुभयो भने ऊ चाहिँ राजनीतिक जस्तो कुरा गर्छ।
यहाँले
त्यसो हुँदाखेरि यो छुट्याउन गाह्रो भइरहेछ। तर यो समग्र परिस्थिति बिग्रनुमा चाहिँ दुइटैको दोष छ, त्यो धेरै दोष चाहिँ राजनीतिकै छ।
त्यसको भागी चाहिँ बढी राजनीतिक नेतृत्वले लिनु पर्यो।
शक्ति जहाँ छ त्यसले नै लिनु पर्यो नि।
जिम्मेवार लिनु पर्यो।
घर बिग्रियो भने बाबुआमाले नै लिनु पर्यो।
यहाँले अलि अलि अगाडि मसँगैको कुराकानीमा एउटा तितो अनुभव सुनाउनु भएको थियो कि मुख्य सचिवबाट अवकाश लिएर एउटा सामान्य नागरिकका रूपमा सरकारी सेवा लिन जाँदाखेरि, आफू सेवाग्राही भएर सेवा लिन जाँदाखेरि यहाँलाई नै घुस मागेको एउटा सन्दर्भ सुनाउनु भएको थियो मलाई।
हो हो
यो स्थिति पनि आयो होइन, आज यो फेरि मैले स्मरण गर्न चाहेँ क्या।
आयो, मसँग सोझै चाहिँ मागेन, उहाँलाई नल्याउनुहोस् न भनेर त्यो लेखनदास मार्फत पैसा मागेको त्यो घटना छ मसँग। त्यस्ता थुप्रै छन् घटनाहरू छन्, थुप्रै छन्।
ए अरू पनि छन्, एउटा मात्रै होइन। भनेपछि त मैले कस्तो कर्मचारीको नेतृत्व गरेछु संयन्त्रको भन्ने तपाईँलाई त्यति बेला कस्तो अनुभव भयो?
मलाई त्यतिखेर पदमा हुँदै पनि लागेको थियो यो कर्मचारी तन्त्रबाट ठुलो परिवर्तन चाहिँ आशा गर्नु हुँदैन भन्ने त मलाई पहिले नै लागेको थियो है।
ए ए
तर यता आएपछि जुन ढङ्गले मलाई के लागेको थियो भने मैले छाडेपछि निजामती सेवा विकसित भएर, किन पढे लेखेका मानिसहरू छन्, विकसित भएर नऐन कानुनको मर्यादामा, प्रशासनिक मर्यादामा बस्छ र त्यसले इज्जत निर्माण गर्छ र मलाई निवृत्त भएको मान्छेलाई पनि हेर है म त्यो निजामती कर्मचारीको अङ्ग हुँ थिएँ भन्ने गर्व होस् भन्ने जस्तो लाग्थ्यो। तर भइदियो के भनेदेखि त्यो त क्षयीकरण हुँदा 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 यति तल गयो, अब सामान्य जनताले पनि पत्यार नगर्ने परिस्थितिमा हामी जान थाल्यौँ। त्यो चाहिँ दुर्भाग्यपूर्ण र मलाई मेरो निम्ति चाहिँ त्यो दुःखद नै कुरा हो।
तपाईँ कार्यकालमा रहँदा या सेवामा रहँदा या निजामती कर्मचारीको नेतृत्व गरिरहँदै यो मलाई महसुस थियो, थाहा थियो भनेर भन्नुभयो। एउटा मुख्य सचिवले चाहँदा पनि के परिवर्तन हुन नसक्ने अवस्था रहेछ हाम्रो त्यस्तो जकडिएको संयन्त्र अथवा के कारणले हो?
अब धेरै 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 कुराहरू छन्, मैले प्रयत्न गरेँ, तर राजनीतिक कार्यकारी वा त राजनीतिक दलहरू कर्मचारीका प्रश्नहरूमा वा डेलिभरीका प्रश्नहरूमा यति जड छन्, त्यसलाई फोर्नै सकिँदैन।
तपाईँले किन परिवर्तन गर्न सक्नु भएन?
तिनीहरू वैचारिक रूपले पनि जड छन्, कुरा ठुला गर्छन्, होइन देश विकास जनताको भनेर भन्छन्, तर जनतालाई दिने कुरामा चाहिँ तिनीहरू एकदम कन्जुस छन् र कसरी आफ्नो राजनीतिक दल आफ्नो परिवारलाई फाइदा हुन्छ त्यतापट्टि मात्रै र अर्को चुनाव जितिन्छ जितिँदैन भन्नेपट्टि मात्रै लागेपछि त हालत त्यही हुने हो नि। अनि त्यसो हुँदाखेरि त जति त्यसलाई चाहिँ भत्काउन खोज्यो, त्यो जडतालाई चिर्न खोज्यो, त्यति गाह्रो हुने रहेछ। मैले भोगेको अब कर्मचारी तन्त्र पनि त्यो आफ्नो नेतृत्वलाई भन्दा बढ्ता उसको वफादारिता चाहिँ राजनीतिक कर्मीहरूसँग छ है, उसको दलसँग लसपस छ।
राजनीतिक
अनि त्यो वफादारिता नै अन्त भएपछि कर्मचारी तन्त्रलाई जुन ढङ्गले परिचालन गरेर सर्वोत्तम हिसाबले जनताको पक्षमा लाउँछु भन्न पनि कठिन हुने रहेछ। त्यसो हुँदा जबसम्म मलाई के लाग्छ भने जबसम्म राजनीति सुध्रिँदैन, एउटा इमान निष्ठामा आउँदैन र जनताप्रति म पूर्ण रूपले उत्तरदायी हुनुपर्छ भन्ने चेत खुल्दैन, परिवर्तन गाह्रो छ।
अब राजनीतिक नेतृत्वलाई त जनताले 5-5 वर्षमा परिवर्तन गर्न सक्छ हैन, उसलाई चित्त नबुझ्दाखेरि यो परिवर्तन गर्दै जाँदा काहीँ न काहीँ त त्यो एउटा दिन आउला नि अथवा त्यो सन्दर्भ आउला नि जहाँ चाहिँ एकदमै उचित नेतृत्व आउला भन्ने एउटा आशा गर्न सकिने ठाउँ छ। यो तपाईँले भने जस्तो यो जकडिएको कर्मचारी तन्त्र जो जहाँ चाहिँ विकृति छ, विसङ्गति छ नि, त्यसलाई चाहिँ कसरी परिवर्तन गर्ने? त्यही उचित नेतृत्वले गर्ने?
हो, राजनीति सुध्रिन साथ आधा समस्या सुल्झिन्छ। राजनीति इमानमा, निष्ठामा, जिम्मेवारीमा, जवाफदेहितामा चल्यो भने आधा समस्या सुल्झिन्छ अनि त्यो सुधारको मार्गमा जान थाल्छ। है, अहिले त त्यो राजनीतिक फितलोपन र स्वार्थमा अडिएको राजनीतिको फाइदा उठाइरहेछ सबैले, कर्मचारीले पनि त्यही फाइदा उठाइरहेछ त्यो फितलोपनको।
है। त्यो फितलोपन दह्रो भएर जनताप्रति उत्तरदायी हुने हो भने त आधा समस्या सुल्झिहाल्छ नि।
अहिले अब यो कुलिङ अफ पिरियडको सन्दर्भ निकै अगाडि आएछ। धेरैले कर्मचारी तन्त्रले बदमासी गर्यो भन्ने सन्दर्भ छ, राजनीतिक नेतृत्वले नै पनि बदमासी गरेको छ भन्ने सन्दर्भ छ। तपाईँको विचारमा कसले गरे होला यो बदमासी? यो कर्मचारी संयन्त्रले कि
अब यो म छुट्याउन सक्दिनँ, तर मलाई के लाग्यो भने हेर्नुहोस् है, यस बिचमा कर्मचारीको माथिल्लो तह कत्रो बलियो रहेछ राजनीतिलाई घुमाइदिने, त्यति बलियो। म पनि त्यहीँ बसेको, म त कमजोर थिएँ। राजनीति र प्रशासनको बिचमा सीमा छ, हाम्रो बोलचाल पनि त्यही ढङ्गको हुन्छ है, अनौपचारिक भन्दा औपचारिक बोलचाल हुन्छ, औपचारिक कुराकानी हुन्छ है, अनौपचारिक कुराकानी हुँदैन, किनभने त्यो विभाजन छ हाम्रो। हामी आएको परिवेश र उनीहरू आएको परिवेशै अलग छ होइन, दुईटाको पृष्ठभूमि नै अलग छ भन्ने सोच थिएँ। अहिले त ओहो बाफ रे बाफ, मन्त्री प्रधानमन्त्रीलाई हल्लाउन सक्ने रहेछ त है।
तपाईँहरूको पालामा चाहिँ यस्तो हुँदैन थियो?
कुलिङ पिरियड एकदमै गाह्रो। हाम्रो त सम्बन्ध कामको सम्बन्ध मात्रै थियो, काम पर्दा र कामको विषयमा मात्रै राजनीतिक सम्पर्क हुन्थ्यो, नभए अरू विषयमा हुँदैन थियो। मलाई लाग्दैन कि मेरा कुनै पनि मन्त्रीले कति छोराछोरी छन्, के गर्दैछन् भन्ने थाहा पाए होलान्
ए
है। अहिले त हो, अब हेर्नुहोस् त, त्यो राष्ट्रिय सभामा संशोधन प्रस्ताव राखेकोबाट बुझिँदैन, सबै हल्ला छ त। अब त्यो किसिमको ताकत भएको देख्दाखेरि मलाई पनि अलिकति पछिसम्म जागिर खाए हुन्थ्यो भने जस्तो।
किन त्यति लोभ थियो? लोभ बाँकी थियो र तपाईँलाई?
लोभ होइन कि कति शक्तिशाली हो, अचम्म लाग्ने। तर त्यो हामी चाहिँ जनताको नजरमा त्यति बदनाम थिएनौँ र जनताले यिनीहरू ठिकै ठिकैका मान्छे, राम्रो त भन्दैन थिए, तर ठिकै ठिकैका मान्छे हुन् भन्थे। अहिले त नराम्रै भन्छन् नि।
तर यहाँ आशंका गर्ने एउटा ठाउँ त छ नि, जस्तो बदमासी कर्मचारी संयन्त्रबाट मात्रै भएको थियो र राजनीतिक नेतृत्व त्यहाँ कहीँ कतै सहभागी थिएन भने त अरू त्यस्ता थुप्रै काण्डहरूका उदाहरण छन् नि, कर्मचारी प्रशासनलाई, कर्मचारीहरूलाई फसाएको र राजनीतिक नेतृत्व चाहिँ त्यसबाट उत्रिएको होइन?
छ नि, त्यस्ता थुप्रै घटनाहरू छन्। बलिको बोको बनाउनु पर्यो भने कर्मचारी पनि तल्लो तहको कर्मचारी, शक्तिशाली कर्मचारीले त मैले भनिहालेँ नि, मन्त्री प्रधानमन्त्रीको कोठैमा गएर बेडरुममै गएर कुराकानी गर्छ, मिलाउँछ है, उसको श्रीमतीलाई रिझाउँछ, के गर्छ। त्यो त्यस्ता थुप्रै उदाहरण छन् कर्मचारी फँसेको। अब यसमा राजनीति, यही कुलिङ अफ पिरियडको कुरा गर्नु हो, राजनीतिक कर्मीहरू दोषी छैनन् भन्ने होइन नि, उनीहरू त मूल दोषी हुन् है, उनीहरू मूल दोषी हुन्। कस्ता राजनीतिक कर्मी होलान् त्यो कर्मचारीले घुमाउँदा घुम्ने, होइन?
अनि प्रतिनिधि सभाले पनि पास गर्यो नि, त्यहाँ पनि पढिदो रहन्छ नि, अध्ययन त गरिदो रहेछ नि त।
त्यही त कसैले अब भन्नुहोस् न, देशै गाभ्ने प्रस्ताव गएको भए के हुन्थ्यो होला,
हेर्नु त, हो, कस्तो गम्भीर कुरा गर्नुभयो यहाँले।
होइन? त्यो त देशै गाभ्ने पास हुँदो रहेछ नि त। त्यसो हुँदाखेरि यो
सियो चोरियो भने भोलि फाली पनि चोरिन सक्छ नि।
हो एकदमै अब यो कठिन कुरा र हामी यस्तो गलत संरचना निर्माण गर्दैछौँ र हामी परम्परा पनि यस्तो गलत बसाल्दैछौँ कित्ता काट गरेर। राष्ट्रिय प्रश्नहरूमा त सबै एकजुट भएर लाग्नुपर्ने हो नि,
यहाँले स्पष्ट राख्नुभयो, यदि देशै बेच्ने या यस्तै प्रकृतिको केही प्रस्ताव गयो संसदमा भने पनि हाम्रा सांसदहरूले पढ्ने चाहिँ रहन्छन् होइन?
हो पास हुने रहेछ नि त। यो यही पास भएको देख्दा, यही पास भएको देख्दा त बुझ्यो नि त, त्यो ठाउँमा त्यस्तो राखेको भए के हुन्थ्यो होला।
पढेर पास, व्यापक छलफल गरेर चाहिँ पास हुने चाहिँ रहन्छ। हेर्नुहोस् त, राष्ट्रिय सभालाई हार गुहार गर्नुपर्ने अवस्था आयो नि, मिलाइदिनुहोस् भनेर।
हो, त्यसो हुँदाखेरि राष्ट्रिय प्रश्नहरूमा एकजुट हुनुपर्ने हो नि। अब त्यही संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा पारित भएको र सबै दलले त्यहाँ हुने दलले सर्वसम्मत गरेको विषयमा अर्को दलले ल्याएर सत्ताधीन नै दलले चाहिँ आएर संशोधन प्रस्ताव राख्छ भने के भन्ने त्यसलाई?
हामी फेरि कुराकानी जोड्छौँ। हामीसँग हुनुहुन्छ पूर्व मुख्य सचिव डा. बिमल कोइराला। उहाँसँगको यो कुराकानी जारी छ, हामीसँगै रहनुहोला।
Pump the fun up. Enjoy the exciting world of sport. Melbet, add emotions to the game.
यो डाक्टर नवीनको सधैँ नयाँ चमकदार देखिने घर, जसको सबै छिमेकीले गुनासो मात्रै गर्छन्। कसैको नयाँ घर हेरेर घाँटी बाङ्गिएको गुनासो, सबै हैरान आए लिएर गुनासोको चाङ।
छोरा जन्मिँदा घरमा Asian Paints Ultima Protect Shine लगाएको, त्यति नै हो।
यसमा भएको युभी हाइब्रिड टेक्नोलोजीले घाम, पानी, धुलोबाट दिन्छ वर्षौं वर्ष सुरक्षा र घर रहन्छ सधैँ शानदार घर, वर्षौं वर्ष।
नेपालमै पहिलो पटक बनेको हिलटेक कोरफिट पाइप ढल तथा जल निकासका लागि बलियो सजिलै जडान गर्न सकिने पाइप। यो पाइप MP3 Hume पाइपको विकल्पमा छ। आरसीसी पाइप भन्दा 95% हलुका र लामो पाइप। हिलटेक कोरफिट पाइप, भोलिको प्रविधि आजै छ हातमा। ढुक्क रहौं, हिलटेक छ साथमा। थप जानकारीको लागि सम्पर्क गर्नुहोस्।
मैले सब मापदण्ड पुरा गरी गजबको घर बनाएँ, तर एकदम पछि मात्र थाहा पाएँ मैले त आफ्नो घर इन्कम्प्लिट नै छाडेछु। तर मसँग अब एसियन पेन्ट्स ड्याम प्रुफ छ, जसले मेरा यी सब समस्या समाधान गरी मेरो इन्कम्प्लिट घरलाई कम्प्लिट गर्छ। त्यसैले चिल्लो प्लास्टर मात्र गरेको बाहिरी भित्तामा एसियन पेन्ट्स ड्याम प्रुफ लगाइहाल्नुहोस्।
कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई फेरि पनि स्वागत छ। आज हामी प्रशासन र यससँग जोडिएका सन्दर्भहरूमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। हामीसँग स्टुडियोमा प्रत्यक्ष रूपमा हुनुहुन्छ पूर्व मुख्य सचिव डा. बिमल कोइराला। फेरि पनि कुराकानी जोडौँ। यहाँले मुख्य सचिवका रूपमा चाहिँ तत्कालीन राजा ज्ञानेन्द्र शाह, देउवा अनि लोकेन्द्रबहादुर चन्द, सूर्यबहादुर थापा, यति यति प्रधानमन्त्री भनौँ न, यति यति भोग्नुभयो होइन यहाँले?
लोकेन्द्र बहादुर हो हो,
कस्तो अनुभव रह्यो यहाँको? केही साझा गर्नुपर्ने, सुनाउनु पर्ने अनुभव त्यस्तो केही छ त्यति बेलाको?
केही छैन। अब समय समयमा शक्ति कहाँ छ र केले नियन्त्रण गरिरहेछ भन्ने कुरा मात्रै फरक हो। पात्र उही हुन्, चरित्र उही हो, के फरक हुने? खालि शक्ति केन्द्र कहाँनिर छ र त्यो शक्ति केन्द्रले कसरी नियन्त्रण र सन्तुलन गर्छ भन्ने कुरा मात्रै हो। यसैले प्रशासनलाई पनि असर गर्छ।
यहाँले सरकारले निजामती सेवा ऐन संशोधन गर्न चाहँदा चाहँदै त्यो मन्त्री परिषदमा त्यो पास हुन जान प्रस्तावै जान रोक्नु भएको यहाँ त्यति बेलै होइन, राजाकै शासनकालमा होइन, सायद चन्दको पालामा होला।
हो हो, अब कस्तो लोकेन्द्र बहादुर चन्द प्रधानमन्त्री हुन्थ्यो, अब राजाकै शासन भनौँ न।
किन रोक्नु भएको थियो त्यो ऐन?
अब पहिलो कुरो त मलाई जानकारी नै नभइकन होइन, केही कर्मचारीहरू पनि संलग्न थिए होलान्, तर मन्त्री परिषदले मन्त्रीहरूले भनौँ न त्यो निजामती सेवा ऐन संशोधन गरेर अन्तिम घडीमा क्याबिनेटमा ठाडो प्रस्तावको रूपमा ल्याए। जुन कुरो मैले भने, म त निजामती कर्मचारीको पदेन नेता हुँ नि, होइन? मैले मेरै जानकारीमा नआएको ऐन कसरी मैले के भनेर मेरा कर्मचारीहरूलाई भन्ने? मैले त त्यसको औचित्य पुष्टि गर्नु पर्यो नि। त्यस कारण यो विधि भएन। कमसेकम पनि मसँग बसेर छलफल गर्नु पर्थ्यो। त्यो तपाईँको विधि, त्यो जुन गोप्य ढङ्गले गयो त्यो विधि भएन भन्ने मेरो एउटा गुनासो थियो। अर्को कुरा के थियो भने त्यसमा 20 वर्ष पुगेको कर्मचारीलाई सरकारले जुनसुकै बेला अवकाश दिन सक्छ भन्ने थियो।
ए
अनि त्यतिखेर माओवादी द्वन्द्व चलिरहेको बेला हुनाले कुनै सरकारी निकायले यो माओवादीमा लागेको छ भनेर भन्यो भने त्यसलाई निवृत्ति भरण पनि नपाउने गरी खोज्न सक्ने भन्ने थियो।
ए
अनि मैले त्यसमा आपत्ति जनाएँ।
यो यतिखेर यो अवस्थामा यो ऐनको यो संशोधन किन आयो? मेरो पनि 20 वर्ष पुगिसकेको छ, म त आफ्नो मृत्युपत्रमा दस्तखत गर्नेवाला छैन। होइन, यो सबैतिर सहमत भएको दरबारमा पनि जाहेर भइसकेको छ, त त्यो विषय किन ल्याउनु भयो त? मलाई नसोधिकन, मसँग छलफल नगरिकन दरबारमा तपाईँहरूले जाहेर गर्ने, म त दस्तखत गर्नेवाला छैन।
तपाईँले त्यो मन्त्री परिषदमा त्यो प्रस्ताव नलगिसकेपछि अथवा लानबाट रोकेपछि तपाईँलाई सोधियो होइन किन आएन भनेर?
होइन, प्रस्ताव त गइसक्यो। होइन, मन्त्री परिषदमै सोध्यो, होइन त्यो प्रस्ताव चाहिँ मन्त्री, सम्बन्धित मन्त्रीले
कसले सोध्यो, प्रधानमन्त्रीले नै कि सम्बन्धित मन्त्रीले, विभागीय मन्त्रीले?
मैले जानी जान्न ल्याएको भने, मैले जानेर
ए त्यो राजाको प्रत्यक्ष शासनकालमा मेरो मृत्युपत्रमा म हस्ताक्षर गर्न सक्दिनँ भनेर मन्त्री परिषदमै ठाडो जवाफ दिनुभयो यहाँले। यो मैले कहीँ पढेको थिएँ, यो सही हो?
हो एकदम एकदम मैले भनेकै हो। मेरो पनि 20 वर्ष पुगिसकेको छ, अब म आफ्नो मृत्युपत्रमा आफै दस्तखत कसरी गर्ने? म त गर्न सक्दिनँ भनेर भने।
त्यो संशोधन भएको भए चाहिँ तपाईँलाई नै पनि ल घर जानुहोस् भन्न सक्थ्यो होइन, तपाईँ घर जानुहोस् भन्न सक्ने अवस्था रहन्थ्यो होइन, तपाईँबाटै सुरुवात हुन सक्ने पनि आशंका त्यही थियो तपाईँलाई।
पहिलो टार्गेट त सम्बन्ध मै हुन्थ्यो होला। हो होइन, मलाई नगर्लान् होइन, तर त्यस्तै निरीह कमजोर जसको कनेक्सन छैन ती मान्छे त पर्थे नि। जसले बिराएको छैन निजामती सेवामा ती मान्छे पर्थे, जसले बिराएको छ तर जसको सम्पर्क छ राजनीतिक मान्छेमा त्यो पर्दैन थिए। भनेपछि निजामती सेवा त भत्ताभङ्ग हुने भयो नि। असल मानिसहरू चाहिँ जाने अनि खराब मानिसहरूको झुन्ड मात्रै हुने भयो। त्यो चाहिँ मैले रुचाइनँ थियो।
तर तत्कालीन राजाले तपाईँको समयावधि सकिएपछि अब के गर्छौ त भनेर मसँग केही माग्दा हुन्छ भन्ने हिसाबको प्रश्न यहाँलाई सोधेको भन्ने पनि मैले कतै अध्ययन गरेको थिएँ।
हो, अब के हुँदो
अनि तत्कालीन शक्ति संयन्त्र राज्य त तपाईँप्रति त खुसी नै रहेछ त, नत्र त्यस्तो प्रश्न आउँदैन थियो होला नि।
होइन, के हुँदो रहेछ के होइन, अब त्यो मुख्य सचिव भएपछि क्याबिनेटमा बस्ने होइन, क्याबिनेटमा बस्दाखेरि मलाई यो देऊ भनेर भन्यो भने कसले त्यहाँ नदिने भन्ने हुन्छ र दिइहाल्छ नि होइन। तपाईँले भनेकै ठाउँ पो नहोला त, तर छेउछाउका ठाउँहरू त दिन्छ नि। मागि नै सकेपछि त्यहीँ बसिरहेको छ, दैनिक भेट हुन्छ होइन, आँखा जुदाएर कुरा भइराखेको छ भने दिइहाल्छ नि। त्यो माग्ने प्रवृत्ति मौलाउँदै पनि गयो। अब महाराज राईलाई पनि लाग्यो होला यसले माग्छ भनेर। मैले भने सरकार, अब सरकारमा बसुन्जेलसम्म मेरो आफ्नै किसिमको छवि छ, अब म सरकार बाहिर गएर सामान्य नागरिकको हिसाबले बस्छु, मलाई कुनै चाह छैन भनेर भने।
तपाईँले पञ्चायतकालीन प्रधानमन्त्री जो पछि पनि प्रधानमन्त्री बने थापा, चन्द, उनीहरूलाई पनि भोग्नुभयो। अनि बहुदलीय प्रजातन्त्र आइसकेपछि उदाएका शेरबहादुर देउवालाई पनि भोग्नुभयो। केही फरक थियो यो पञ्चायत कालबाट त्यहाँबाट राजनीति सुरु गरेर त्यहाँ शक्ति र सत्ताको अभ्यास गरेका ती दुई प्रधानमन्त्री बीच र बहुदलीय प्रजातन्त्र आइसकेपछि राज्य सत्तामा पुगेका या सरकारको नेतृत्वमा पुगेका शेरबहादुर देउवा बीचकै भिन्नता पाउनुभयो कार्यशैलीमा, विचारमा, दृष्टिकोणमा, मनोविज्ञानमा?
अब मनोविज्ञानमा चाहिँ फरक के थियो भने यो दल, राजनीतिक दलबाट आएकाहरू र साबिकदेखि सत्तामा भएकाहरूलाई हामी सबभन्दा शक्तिशाली हौँ, हुन पनि हो, जनताबाट निर्वाचित भएको सबभन्दा शक्तिशाली। अब लोकेन्द्रबहादुर सूर्यबहादुरलाई चाहिँ एउटा स्ट्रिङ चाहिँ माथि छ है, त्यता पनि रिझाउनु पर्छ भन्ने हुन्थ्यो।
ए
त्यसो हुँदाखेरि मन्त्री परिषदको शक्ति चाहिँ दरबार र मन्त्री परिषदमा विभाजित हुन्थ्यो। जनताबाट निर्वाचित भएको चाहिँ सोलो डोलो ती रहन्थ्यो। त्यसो हुँदाखेरि गरौँ भन्यो भनेदेखि त्यो चाहिँ बढ्ता एसर्टिभ भएर आउन सक्थ्यो, तर गरेनन्।
तपाईँले त्यो सबै भोगेर आउनुभएको यो अहिले पछिल्लो राजनीतिक घटनाक्रमहरू, दलका गतिविधिहरू, संसदकै गतिविधि, सरकारका गतिविधि, प्रधानमन्त्री मन्त्रीहरूका गतिविधि अहिले पछिल्ला समय जुन छरपष्ट छन् नि, कस्तो लाग्छ, कसरी हेर्नु भएको छ एउटा पूर्व प्रशासकको हिसाबले?
दिक्क लाग्छ, दिक्क लाग्छ। म स्वाभाविक रूपले आशावादी मान्छे हो है। अब म जतिको मान्छेमा पनि निराशा भयो भने मेरो छोरा नातिलाई मैले कसरी सम्झाउने होला, यो देशप्रतिको आशा कसरी जगाउने होला भन्ने डरले पनि म निराशापट्टि उन्मुख त छैन, तर दिक्क लाग्छ परिस्थिति देखेर। यो ढङ्गको व्यथिति र यो ढङ्गको, अब यो शब्द बोल्नु हुने होइन, राजनीतिक निर्लज्जता मैले आशा गरेका थिएन। त्यो परिस्थिति आउँछ भन्ने मैले कल्पनै गरेका थिएन,
यतिसम्म जान्छ भन्ने लागेको थिएन।
कल्पनै गरेका थिएन।
यहाँ त 62 63
त्यो किसिमको जे बोले पनि हुने, जे गरे पनि हुने, आफूले गरेको ठिक अरूले गरेको गल्ती भन्ने जुन परिस्थिति अहिले निर्माण भइरहेछ नि, प्रधानमन्त्री, मन्त्रीहरू, राजनीतिक दलका चाहिँ पदाधिकारीहरूले बोलेको हेर्नुहोस् त, त्यहाँ लाज भन्ने कुरा, संयमता भन्ने कुरा कहाँ देख्नुहुन्छ? छरपष्ट छ नि है। त्यो देख्दा दिक्क लाग्छ। अनि मलाई डर पनि के लाग्छ भने म पनि निराश भएँ भने मैले छोरा नातिलाई यो देश ठिक छ, त्यहाँ बस, तिमीले गर्न सक्छौ भनेर कसरी सम्झाउने भन्ने डरले पनि मलाई चाहिँ अलिकति म चाहिँ त्यो हिसाबले बाँधिदिएको छु। तर
छोरा नातिलाई निराशा हुनबाट जोगाउन सक्नु भएको छ?
अब प्रयत्न गर्छु तर सकिँदैन,
सक्नु भएको छैन। यो देशको मुख्य सचिव भइसकेको व्यक्तिले पनि देशप्रति छोरा नातिमा आशा जगाउन सकिएन।
गाह्रो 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 छ। ए बाबा, ए बाबा, मुख्य सचिव भनेर हुन्छ र उसले पनि देखिराखेको छ नि, त्यो निर्लज्जता उसले देखेको छैन। मलाई पो त्यो निर्लज्जता र जुन संयमहीनता जुन राजनीतिमा देखिराखेको छ त्यसले पोलेको छ। उसले त भन्छ बकवास भन्छ अगाडि नै, अनि कसरी सम्झाउन सक्नु? मसँग हुन्जेलसम्म ठिक छ, तिमीले भनेको त कुरा ठिकै हो, तर यी मान्छेहरू हुन्जेलसम्म केही होला भन्छ। अब के भन्ने, जवाफ के दिने? यो जेनजी पुस्ता र जेन अल्फा, त्योभन्दा पछिको पुस्तासँग भएका प्रश्नहरूको जवाफ राजनीतिले दिनुपर्ने हो। सम्बोधनै गर्न सक्दैन उसका प्रश्नहरूको।
अहिले स्वदेशमै हुनुहुन्छ कि विदेशमा हुनुहुन्छ छोरा नाति?
नाति छोरी मेरो यहीँ छ, छोरा एउटा चाहिँ विदेशमा छ।
यो किन यो प्रश्न यहाँसम्म समक्ष राखेँ भने देशको अवस्था कहाँसम्म रहेछ त, होइन?
छोरी नातिहरू यहीँ छन् है। छोरा पनि मलाई बस भनेर भनेको थिएँ है, उसको भिसाको म्याद थियो, पासपोर्टको म्याद सकिन लाग्यो, जाँदाखेरि गरिदिएन है। नगरेपछि मलाई त छक्क पऱ्यो, किन गरेन? गएर सोधेको, ए सरको छोरा, ल ल म गरिदिन्छु भनेर भन्यो है। ऐन कानुनले मिल्ने त उसैलाई पनि गरिदिनु पर्ने नि। अनि बाटोमा के भनौँ भने कतिन्जेल मैले यो देशमा तिम्रो छोरा भएर बाँच्ने, मेरो आफ्नो स्वतन्त्र अस्तित्व बनाउन सक्दिनँ भन्यो।
ए, तपाईँ चाहिँ स्वदेशमै राख्न चाहनुहुन्थ्यो, यहीँ केही गर भन्न चाहनुहुन्थ्यो,
कुरा त ठिक हो, चाहन्थेँ। ऊ पनि कन्भिन्स नै भएको थियो, म पढाइसकेपछि यहाँ आउँछु भनेर। अनि
तर फर्किनु भएन।
फर्किएन, मानेन। अब उसले भन्यो तिम्रै छोरा सधैँभरि बिमल कोइराला छोरा भनेर मैले काम लिन जानु, ऐन कानुनले हुने कुरा त मलाई पनि गरिदिए हुन्थ्यो नि त। हाम्रो शासन व्यवस्थाले धकेलिराखेको छ मान्छेलाई, हाम्रो कमजोर शासन प्रणालीले धकेले। अब सक्दै सक्दैन यहाँ बाँच्नै, के गर्ने त? उसले त बाँच्ने त स्पेस खोज्छ नि। त्यो परिस्थिति त्यही हो,
यो भाष्य निर्माण मात्रै गरिएको होइन उसो भए, यो देशमा केही गर्न सकिँदैन भन्ने यो भाष्य मात्रै निर्माण भएको होइन, यो वास्तविकतै हो।
वास्तविकता त हो नि। हेर्नुहोस्, मान्छे किन आफ्नो थाथलो छोडेर जान्छ, किन थापथलो छोडेर जान्छ भने कि त त्यो ठाउँले तपाईँलाई धकेल्नु पर्यो र अर्को ठाउँले आकर्षित गर्नु पर्यो। हामी आन्तरिकै बसाइसराई हेर्नु हो भने पनि मेरा बाहरू भोजपुर बस्थे, विराटनगर किन आयो भने विराटनगरको आकर्षणले, अवसरले तान्यो होइन। भोजपुरको साँगुरो अर्थव्यवस्थाले उनीहरूलाई धकेल्यो, म यहाँ फैलिन सक्दिनँ भनेर धकेल्यो, सरे। त्यही त हो नि, धकेल्यो।
विराटनगरले काठमाडौँ धकेल्यो,
अब काठमाडौँले बाहिर धकेल्दैछ।
अर्को पुस्तामा जाँदा काठमाडौँले विदेश धकेल्यो। तपाईँले मसँगै केही समय अगाडिको कुराकानीमा के भन्नुभएको थियो भने यो राजनीतिक विकृति देख्दा मलाई कहिलेकाहीँ त यस्तो जङ चल्छ, कहिलेकाहीँ म आफै राजनीतिज्ञ भएर राजनीतिक मैदानमा उत्रौँ र केही गरौँ जस्तो झोक चल्छ भनेर भन्नुभएको थियो।
अब
केही करिब करिब 2 वर्ष अगाडि होला। केही अपडेट छ यसमा? केही अद्यावधिक छ कि अहिले त्यो पनि त्यो झोक मात्रै चलिरहेको कि केही तयारी पनि गर्नुभएको छ?
होइन, मलाई त्यस्तो हो, त्यही झोक चल्छ, फुट्छ, त्यो भुलुक्क उम्लिन्छ, फुट्छ। मलाई राजनीतिमा यति विकृत छ, यति फोहोर छ, त्यहाँ गएर म त्यो बाँच्नै सक्दिनँ। मलाई त्यो सङ्क्रमणले लाई म थेक्नै सक्दिनँ, म कमजोर छु। त्यसो हुँदाखेरि मलाई जाने आँटै आएन राजनीति।
राजनीतिमा जाने झोक चाहिँ चल्ने होइन कहिलेकाहीँ
होइन, कहिले गए हुन्थ्यो कि भन्ने जस्तो लाग्ने, तर त्यो धेरै बेरसम्म रहिरहनु नरहने क्या, त्यो बिलाएर गइहाल्ने।
रहिरहनु त। अब अलिकति सन्दर्भ परिवर्तन गरौँ। यहाँको साहित्यिक यात्रा, तर त्यो तपाईँको साहित्यिक यात्रा पनि विद्रोहभन्दा पर चाहिँ मैले जति अध्ययन गरेको छु त्योभन्दा पर चाहिँ देखाएको छैन। विद्रोह, राजनीतिक सामाजिक विकृति विसङ्गतिमाथि यहाँले प्रहारै गर्नुभएको छ। निजामती सेवामा हुनुहुन्थ्यो, सरकारसँग मिलेर काम गर्नु पर्थ्यो, तर तिनै सरकारमा रहेकाहरूलाई यहाँले चाहिँ साहित्य मार्फत चाहिँ प्रहार गर्नुहुन्थ्यो। यो हतियारै बनाउनु भएको जानी बुझी।
होइन होइन, त्यो एकदम एकदम एकदमै होइन।
अब एउटा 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 कर्मचारीको रूपमा प्रहार गर्न सकिएन।
हेर्नुहोस्, अब निजामती कर्मचारीको अथवा राजनीतिक कार्यकारीको एउटा सीमा हुन्छ है, साहित्यको चाहिँ सीमा हुँदैन। उसले त्यो सीमाभन्दा पारिरहेका कुराहरू देखिराखेका हुन्छ अनि लेख्छ त्यही, किनभने जीवनमा बिज्ने त त्यही कुरा हो नि, त्यही कुरा बिज्ने हुनाले उसले लेख्छ। त्यसो हुँदा मेरो लेखाइ त्यो कर्मचारी तन्त्र वा राजनीतिक कार्यकारीको वरिपरि मात्रै बस्दैन, त्यो बाहिर बस्छ। त्यसो हुँदाखेरि बाहिर बस्न साथ मान्छेले विद्रोह गर्यो भनेर विद्रोह लेख्यो भन्ने पर्छ। त्यो हो। म चाहिँ त्यो अनुशासनमा कर्मचारीको जस्तै ऐन कानुनको अनुशासनमा बसेर साहित्य लेख्दिनँ। साहित्य लेख्दा म फुक्का फाल भएर
ए भनेपछि सरकारी अधिकारी बिमल कोइरालाले व्यङ्ग्य गर्ने हतियार बनाएको होइन, नागरिक, सामान्य नेपाली नागरिक साहित्यानुरागी बिमल कोइरालाले लेखेको साहित्य हो यो।
हो, मेरो चेतना बोलेको हो त्यो, होइन? मेरो चेतना बोलेको साहित्यमा, काममा मेरो मस्तिष्क मात्रै बोल्छ, मन बोल्दैन।
यहाँ एक दुई लाइन मैले लिएर आएको छु, यहाँ समक्ष राखेँ है त मैले। तपाईँसँग पनि छ केही रचना, त्यो सुन्छौँ पनि। एउटा कुकुर भन्ने शीर्षक सायद यो मौन शिविर सङ्ग्रहबाट मैले लिएको छु।
मौन शिविरबाट।
कुकुरहरू स्वामी भक्त हुन्छन्, कुकुरहरू स्वामी भक्त हुन्छन्, तीखा दाँत र विषालु नङ्ग्रा भए पनि मालिकको आदेश बिना आक्रामक चाहिँ हुँदैनन्।
यो त अब
यहाँ त भरपुर यहाँको चाहिँ विद्रोह चाहिँ
हो,
होइन, त्यो शक्ति केन्द्रमा गएर चाहिँ आक्रामक रूपमा पोखेको जस्तो लाग्छ त यी शब्दहरू पढ्दाखेरि त।
होइन, आक्रामक रूपमा पोखेको होइन, यो वास्तविकतै हो नि, होइन? वास्तविकता हो नि, यथार्थ त त्यही हो नि।
अर्को एउटा दुई लाइन पनि छ, मैले यहाँ टिपेर ल्याएको छु। कसले भन्न सक्ने कथा तपाईँको चाटुकारिताको, कसले भन्न सक्ने कथा तपाईँको चाटुकारिताको, कसले भन्न सक्ने कथा तपाईँको निर्लज्ज चरित्रको। यो त सिधै राजनीतिक व्यङ्ग्य होइन र?
यो कठिन छ, अहिले पनि म भन्न सकिरहेको छैन नि त, होइन? त्यो त अब त्यो त आउँछ।
किनभने
बिमल कोइरालाले लेखेको यी शब्दहरूलाई माध्यम बनाएर सरकारी सेवाको नेतृत्व गरिरहेको बिमल कोइरालामाथि राजनीतिक नेतृत्वले प्रहार गरेको गरेन कहिलेकाहीँ?
गर्यो
तपाईँमाथि यसको आधारमा प्रहार भएको भएन कहिले?
भयो 36 सालमा सडक कविता क्रान्ति गर्दा है राजाले अभिव्यक्तिको स्वतन्त्रता छ भनेर भनेपछि हामीले कविता भन्यौँ। म जागिरीमा थिएँ।
वीरेन्द्रले, तत्कालीन राजा वीरेन्द्रले भन्नुभएको थियो होइन?
अनि मलाई चाहिँ सोध्यो स्पष्टीकरण, तपाईँले चाहिँ व्यवस्थाको विरोध गर्नु। मैले व्यवस्थाको विरोध गरेको होइन, मैले मेरो चेतना, मेरो मनभित्र त भूगोल पनि छ, राजनीति पनि छ, दर्शन पनि छ, धर्म पनि छ, सम्पूर्ण चिज छ मनभित्र है। तर मेरो मस्तिष्कभित्र मैले काम गरुन्जेल प्रशासन मात्रै छ। अब म अहिले मन बोल्न पाउने भएँ, अभिव्यक्तिको स्वतन्त्रता, त्यसमा मन बोलेँ कवितामा। तर अब मैले त्यो भन्न सक्ने परिस्थिति थिएन त्यतिखेर, पञ्चायतकालमै थियो। मैले भने राजाबाट त्यो हुकुम भएकोले गरेको हो मैले भनेर भने। पछि कारबाही गर्ने लिस्टमा चाहिँ म परिनँ, केही अरू परे, म परिनँ, के सानै पदमा पनि थिएँ, त्यसैले पनि होला त्यस्तो परेको छ।
मुख्य सचिव हुँदै पनि एउटा पुस्तक विमोचनमा गएर यहाँले बोलेको कुरामा मन्त्री परिषदमै चर्चा भयो होइन?
अब त्यो त मन्त्री परिषदमा चर्चा किन, मन्त्रीहरू सबैले तपाईँले राजीनामा दिनुपर्छ भने। भएको के भनेदेखि मैले भनेको थिएँ हामी सँगसँगै विकास गर्ने कोरिया, चीन, थाइल्यान्डको चाहिँ हामीभन्दा 10 गुणा बढ्ता प्रति व्यक्ति आयस्ता हुने, हाम्रो चाहिँ नहुने भन्नुको अर्थ सरकारहरू असफल भए, हाम्रोमा शासन व्यवस्था असफल भयो भनेर किताब विमोचनमा बोलेको थिएँ। मैले यो सरकार असफल हो त भनेको थिएन, सरकारहरू विगतदेखि नै त्यो एक दिनले असफल भएको र त्यो त कालान्तरदेखि भनेको थिएँ।
ए
ल तपाईँ मुख्य सचिव भएर सरकार असफल हो भन्न पाउनुहुन्छ भनेको तपाईँ फुल टेक्स्ट पढ्नुहोस् न। अब कान्तिपुरले लेख्दाखेरि यो सरकार असफल हो भनेर लेखिदियो, अब मेरो दोष हो त, लेख्नेले लेखिदियो अब होइन, त मैले बोलेको टेक्स्ट त त्यो होइन।
ए हेर ल। अनि यो कुराको अवतरण चाहिँ कसरी भयो?
होइन, अब त्यो बेलामा सूर्यबहादुर थापा प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँ चाहिँ पाकिस्तान जानुभएको थियो सार्कको निम्तो दिनलाई। यहाँ सबै मन्त्रीहरूले मलाई खेदे, उहाँ नआउन्जेल पर्खिने भन्ने भयो। उहाँ आएपछि उहाँले त्यसको सभापतित्व चाहिँ दृष्टिको सम्पादक त्यो शम्भु श्रेष्ठले गरेको थियो। अनि उहाँले बोलाएर सोध्नुभएछ, यो केही होइन, यो सरकारहरू र शासन व्यवस्थाको विषयमा बोलेको भनेर उसले भनेछ। अनि त्यसपछि प्रधानमन्त्रीले मन्त्रीहरूले कुरा उठाउनुभन्दा अगाडि नै एउटा आँटीले बोल्यो, अब के भयो, त्यसले छोडिदिनुहोस् यो कुरा भनेर भन्नुहोस्, अवतरण भयो।
ए तपाईँसँग त्यहाँ केही रचना पनि छ, त्यो सुनौ यति बेला।
ठिक छ, अब मलाई कण्ठ आउँदैन, यो एकदमै मेरो बानी चाहिँ फेरि त्यो रचना दोहोऱ्याएर तेह्र्याएर पढिरहन्न। अहिले मैले भर्खर अघिल्लो महिनाको मधुपर्कमा लेख छापेको कविता छ, माया केही त बोल भन्ने।
ए
इच्छाहरूलाई कसैको आग्रहको बन्दी नबनाऊ, उच्छ्वासहरूलाई कुनै बहानामा कैदी नबनाऊ, विचारहरू चारै दिशाबाट घन्किएर आउन देऊ, पर्खाल नलगाऊ, उज्यालो डोर्याउँदै ल्याऊ, चुकुल नलगाऊ, त्यति गरे पुग्छ। करुणा, प्रेम र आत्मानुभूतिको सुसुप्त शक्ति चलाऊ। समाज खोजिरहेछ सुन्न तिमीबाट, माया केही त बोल। कति जिन्दाबाद र मुर्दाबादमा दिनरात बिताउनु, कति आशै आशमा बित्थामा अल्झाउनु, कति क्रान्ति र शान्तिका नपत्याउने गफ चाट्नु, कति आफूले आफैलाई ढाँट्नु। अझै पनि यो ब्रह्माण्डको डल्लोभित्रको भूगोलमा बाँधिएको राष्ट्रवादको चन्दन बाँड्दैन हिँड।
राशि र ग्रहको उटपट्याङ अभिव्यक्ति र त्रास बाँड्दै नहिँड, बरु सुन्दर सहयोगको निस्वार्थतामा आफ्नो जीवनको अद्भुत प्रयोग खोज। किन बोल्दिनौ माया, केही त बोल। एकालापमा छु माया मौन छे, मलाई मेरो मसँगै पार पाचुके गराउन उद्धत हुल शक्ति सञ्चयमा लागेको छ। विभक्त मानसिकता विग्रहको आगो सल्काउन अघि सरेको छ। तीव्र गतिमा दौडिरहेछ खैला बैला, तिम्रै सपनामा धावा बोलिरहेछ, जगाउन होइन, तिम्रो चेतनामा आक्रमण गर्ने सुरसारमा छ षड्यन्त्र। अब त अति भयो माया, केही त बोल। आँखा चारैतिर घुमाउँदै व्यङ्ग मिश्रित स्वरमा चिच्याउँदै अन्तत माया पड्किन्छे, तिमीले बोलेर के नाप्यो?
धेरै राम्रो, एकदमै राम्रो। हस्, यहाँलाई धेरै धेरै धन्यवाद यो समय र संवादको लागि। पछिल्लो समयमा साहित्यिक सिर्जनाका विषयमा अलिकति कम नै कुराकानी गऱ्यौँ। कुनै दिन फेरि पनि समय मिलाएर यही विषयमा अलिकति गहिराइमा जाउँ जस्तो पनि लाग्यो। आज समय अभावको कारण यहीँ रोक्नुपर्ने भयो। पछि फेरि यहाँसँग समय माग्छु, दिनुहोला।
यो साहित्य र यो मिसमास पनि गर्नु हुँदैन।
साहित्यमा मात्रै कुराकानी गर्ने, सिर्जनामा मात्रै।
साहित्य शुद्ध हुन्छ, अरू कुराहरू चाहिँ अशुद्ध हुन्छ।
आज त अब यहाँको समग्र व्यक्तित्व, अनुभव, घटनाक्रमहरूमा कुराकानी गरौँ। हस्, यहाँलाई धेरै धन्यवाद।
ल, धन्यवाद सरोजजी।
हामीसँग हुनुहुन्थ्यो पूर्व मुख्य सचिव डाक्टर बिमल कोइराला। उहाँसँगको यो कुराकानीसँगै कार्यक्रम व्यक्ति विषय र विशेषको आजको लागि यो समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर एचडी। नमस्कार।
व्यक्ति, विषय र विशेषको साथमा।